नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको 11औं महाधिवेशन अन्तर्गत आज हुने भनिएको बन्द सत्र स्थगित भएको छ। विभिन्न 11 जिल्लामा देखिएको प्रतिनिधि विवाद समाधान हुन नसकेपछि बन्द सत्र भोलिसम्मका लागि स्थगित भएको हो। केही जिल्ला र क्याम्पसहरूमा महाधिवेशन प्रतिनिधि छनौटका सम्बन्धमा देखिएको समस्याका कारण भोलिसम्मका लागि बन्द सत्र स्थगित गरिएको नेविसंघले जनाएको छ। पार्टी कार्यालय सानेपामा भोलि बिहान 8 बजेदेखि महाधिवेशन प्रतिनिधि कार्ड वितरण गर्ने र अपराह्न 2 बजेबाट भ्रिकुटी मण्डपमा बन्द सत्र सुरु हुने नेविसंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डा नमिल्दा प्रतिनिधि विवाद साम्य हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने लगायत कार्यभार आफ्नै कार्यकालमा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुलुकले पछिसम्म सम्झन लायक काम गर्ने उहाँको दावी थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान कास्कीको ढिकुर पोखरी काठमाडौँ समाजले आयोजना गरेको सम्मान कार्यक्रममा प्रधानमन्त्री दाहालले मुलुकमा कायम समस्याहरू पूरा गरेरै छाड्ने बताउनुभयो। राष्ट्र र जनताले युगौंसम्म सम्झन लायक काम गर्ने बताउँदै उहाँले मुलुकलाई एकताबद्ध बनाएर लैजाने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संविधानमा असन्तुष्टि जनाउँदै आएका दलको सहमतिमा संविधानको संशोधन, कार्यान्वयन, 3वटा निर्वाचन सम्पन्न, सार्वजनिक सेवाको प्रभावकारिता र समृद्धि सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनुभयो। मुलुकले आर्थिक समृद्धिको खाका खोजेको बताउँदै उहाँले त्यसका लागि परिणाममुखी काम गर्न सबैको साथ र सहयोगको अपेक्षा समेत गर्नुभयो। यसैबीच प्रधानमन्त्री दाहालले श्रीलङ्का र साउदी अरबमा अलपत्र परेका नेपालीको तत्काल उद्धार गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीलाई टेलिफोन गरी प्रधानमन्त्री दाहालले साउदी अरब र श्रीलङ्कामा अलपत्र परेका नेपालीलाई तुरुन्तै राहत र नेपाल आउने वातावरण निर्माण गर्न निर्देशन दिनुभएको हो। साउदी अरब र श्रीलङ्कामा 45 जना नेपाली अलपत्र परेको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्रीले सम्बन्धित देशको सरकार र दूतावाससँग समन्वय गरी उनीहरूलाई यथाशीघ्र सम्बन्धित मुलुकमै रोजगारीको व्यवस्था गर्न र त्यसो नभए सरकारी खर्चमै नेपाल ल्याउन निर्देशन दिनुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकभरको मौसममा आएको परिवर्तनका कारण सरुवा रोगका बिरामीको संख्या बढेको छ। वर्षाका कारण चिसो हावा चल्नु र तत्कालै घाम चर्किएपछि बाहिरी हावाको तापक्रम बढ्ने क्रम तीव्र भएपछि मुलुकभर सरुवा रोगको प्रकोप बढेको हो। पछिल्लो समय झाडा पखाला, हैजा, भाइरल ज्वरो, रुगाखोकी लगायत संक्रमणका भाइरसहरू सक्रिय भएको चिकित्सकले बताएका छन्। ललितपुरको अधिकांश क्षेत्रमा हैजाका बिरामी समेत भेटिएका छन्। विराटनगर, चितवन, बुटौल लगायतका अस्पतालमा समेत यस्ता बिरामीको संख्या बढेको पाइएको छ। उपत्यकामा पछिल्लो 5 हप्ताको अवधिमा 44 जना हैजाका बिरामी भेटिएको टेकु स्थित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले जानकारी दिनुभयो। राजधानीको अस्पतालका ओपिडीमा दैनिक आउने बिरामी मध्ये 50%मा ज्वरो, रुगाखोकी, झाडा पखाला लगायतका समस्या देखिएको छ। विशेष गरी सप्तरीदेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूमा आएको बाढीले गाई, भैँसी, कुकुर लगायत जनावरको दिसा पिसाबमा रहेको ब्याक्टेरिया पानीका अन्य स्रोत मार्फत मानिसमा पुगेपछि ती स्थानमा लेप्टोस्पाइरोसिस नामक रोग देखा परेको मरासिनीको भनाइ छ। शरीरमा खटिरा आउने, जोड्ने दुख्ने, रुगाखोकी र ज्वरो आउने यो रोगको समयमै उपचार नभए मृत्यु समेत हुन सक्ने चिकित्सकको भनाइ छ। ललितपुरको पाटन अस्पतालमा उपचारका लागि आएका बिरामीमध्ये 10-12 जनामा झाडा पखालाको समस्या देखिएको अस्पतालका आकस्मिक विभाग प्रमुख प्राध्यापक डाक्टर भरत कुमार यादवले जानकारी दिनुभयो। तीमध्ये केहीमा हैजाको संक्रमण समेत देखिएको यादवले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि अमेरिकी राजदूत अलाइना टेप्लिजबीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपाल र अमेरिका बीचको सम्बन्ध, संविधान कार्यान्वयन, मुलुकको पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको स्वकीय सचिवालयले जनाएको छ। भेटवार्ताका क्रममा राजदूत टेप्लिजले प्रधानमन्त्रीलाई बधाई तथा कार्यकालको पूर्ण सफलताको शुभकामना दिनुभएको थियो। राजदूत टेप्लिजले 13 जना नेपालीको ज्यान जाने गरी काबुलमा भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको थियो। साथै उहाँले नेपालको शान्ति प्रक्रिया र संविधानप्रति असन्तुष्ट दलहरूको सम्बोधनका लागि भइरहेको प्रयासबारे समेत चासो राखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार। नमस्कार।